विश्वमा भइरहेको परिवर्तनमा नेपालले पनि एउटा केही खोजिरहेको बेलामा हैन, नेपालले यस्तो चिज खोजिरहेछ, एउटा नयाँ टुल खोजिरहेछ, नयाँ पद्धति खोजिरहेको छ, जसले गर्दाखेरि गभर्नेन्स राम्रो होस्, करप्सन नहोस्, समाज उन्नत हुँदै जाओस् दिन पर दिन। यो अभियानमा देश गइरहेको बेलामा केसीसीका अलामनाईहरू राष्ट्रका डिसिसन मेकिङ र लिडरसिप रोल, रिप्रेजेन्टेसन रोलमा पुग्नु भएकोमा हामीलाई असाध्यै हर्ष लागेको छ। मैले त क्लासमा भेटेका मित्रहरूलाई र कलेज प्राङ्गणमा भेटेका मित्रहरूलाई यस्तो ठुलो रोलमा देख्दाखेरि मलाई त अत्यन्त हर्ष लागिरहेछ। किन योभन्दा बढी खुसीको कुरा केही पनि छैन। एन्ड प्रोडक्ट के त एजुकेसन? कुनै पनि मान्छेले क्लासमा कसैलाई भेट्छ भने त्यो मान्छे त्यो किताबमा किताबको किरा होस् भनेर त बसिरहेको हुँदैन। बुक वर्म हाम्रो उद्देश्य होइन। उद्देश्य त के हो भने एउटा राष्ट्रको लागि केही गरोस्। त्यसैले मित्रहरू जो अहिले राष्ट्रका विभिन्न अङ्गमा प्रतिनिधित्व रोल खेल्नेहरू अथवा पोलिसी मेकिङमा कन्ट्रिब्युट गर्नेहरू अथवा इमेज मेकिङमा कन्ट्रिब्युट गर्नेहरू सबैले जे रोल पाइरहनु भएको छ त्यो भविष्यमा अत्यन्त राम्रो रहोस्। फेरि आज तपाईँहरूले यो रोल खेल्दा नेपाल यस्तो रोल बसिरहेछ, नेपालको इतिहासै लेखिराखेको छ। हामी एउटा इतिहासै रच्दैछौँ वास्तवमा। यो एउटा another day, another function, another speaker होइन अहिलेको नेपालमा भइरहेको। जे हुन गइरहेछ त्यो मिनिङफुल चेन्ज हुन गइरहेछ। बाटो बिरायौँ हाम्रो यात्रा बिग्रन्छ, बाटो पक्ड्यौँ सही ठाउँमा पुगिन्छ। क्रस रोड भन्छन् नि, त्यो क्रस रोडमा अहिले देश पुगिरहेछ। यसैले विभिन्न विधामा तपाईँले हेर्नुभयो भने त्यसको भाष्य कसरी तयार गर्ने नै थाहा छैन। अहिले संसदमा पुगेका युवा जोसहरूलाई होइन, उहाँहरूलाई प्रेसले कस्तो न्यारेटिभ ल्याउने भन्नेमा प्रेस पनि हराइरहेछ। How to interpret the youth presence in the parliament, र यो युथहरूले डिसिसन मेकिङमा गएर गर्नुपर्ने रोलको विषयमा कस्तो भाष्य बनाउने, हिजोको आधारमा हेरौँ मिल्दै मिल्दैन, किनभने टेक्नोलोजी परिवर्तन भएको छ, युवाहरू नै परिवर्तित भएर आइरहनु भएको छ, उमेरै फरक छ, उत्साह नै फरक छ, मोडालिटी नै फरक छ, कम्प्युटेसनल मेथडबाट जान खोजिरहेछ, एल्गोरिथमिक रेसलाई पक्र्दै पक्र्दै हिसाबले जान खोजिरहेछ। त्यसैले अहिले यो चाहिँ एउटा इतिहास बन्दै गरेको बेलाको, त्यसैले यो स्पेसल टाइममा यो डिसिसन मेकिङमा तपाईँहरू पुग्नु भएको छ। यसैले यहाँनिर आफ्नो रोल त के हो भने आफ्नो ठाउँबाट आफ्नो रोल खेल्ने हो। जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो रोल खेल्दै जाने हो, समाज कन्ट्रिब्युसन हुँदै जान्छ। त्यसैले यो केसीसीमा एजुकेसनल प्रोग्राम अन्तर्गत फ्याकल्टी भएर अथवा स्टुडेन्ट भएर यो कहीँ कुनै एउटा डिसिसन मेकिङ लेभलमा जाँदा केसीसीले यस्तो एउटा प्रोग्राम गरेर भेटघाट गर्नु एउटा राम्रो कल्चरको सुरुवात हो। यसैले केसीसीले यो गरेको कार्यक्रमलाई पनि म सराहना गर्न चाहन्छु। र हामी जस्तो मान्छे जो अवलोकन गरेर हेरिरहेछौँ, समाजलाई अवलोकन गरेर हेरिरहेछौँ, हिजो हामी आँखैले हेर्थ्यौँ, मान्छेलाई भेटेरै हेर्थ्यौँ, अहिले त कहीँ पनि जानु पर्दैन, कोठामा बसेर सबैलाई हेरिरहेछौँ। यहाँहरूको रोल सबै हामी कोठामा बसेर हेर्छौँ होइन। त्यसैले च्यालेन्ज ठुलो छ होइन। हामी फुटबलको के गेम खेल्दाखेरि त्यो फुटबलरलाई त्यो किक गरेकोमा कमेन्ट गर्न सक्छौँ नि, तर उसको रियालिटी त हामी बुझ्दैनौँ। त्यसैले अहिले यस्तो च्यालेन्जिङ टाइममा पनि यस्तो ठुलो रोलमा जानु राम्रो कुरा हो। अगाडिको बाटो राम्रो रहोस्। अब एउटा सानो कुरा भनिहालेँ, अहिलेको नेपालमा आइरहेको जुन युथ इन्टरभेन्सन छ, वास्तवमा हामीले युथको विषयमा त अहिले सम्पादकीय नै खोज्नुहुन्छ भने जमानामा मैले कुनै एउटा पेपरमा लेखेको थिएँ, यो युवाहरूलाई सहभागी गराइदिनुपर्छ है, यो भएन। त्योभन्दा पछि चाहिँ युवाहरू पलायन भएर गइरहेको देख्दाखेरि यो त हुँदै भएन। काम गर्ने जति बाहिर जाने, अरू जति देशमा बस्ने भएपछि देश कसरी बन्छ त? आन्सरै त्यही छ नि।
नेपाल किन बनेन? किनभने काम गर्नेहरू बाहिर जानु, बाहिर गएर बनाइदिनु हो, होइन? हामी त्यहाँ गएर रमाइरहेछौँ, कसले बनायो? नेपालीले बनायो। त्यसैले त्यो युवाहरूको विषयमा प्रशस्त लेखिएका हुन्, नलेखिएको होइन। तर जेनजीले आएर एकपल्ट सबैलाई बिउजाइदियो, होइन? यो देशलाई केही त खोजिरहेछ है, यहाँ त यस्तो चान्चुने चिजले भएन। त्यसैले त्यसलाई जेनजी रेभोल्युसन भन्नुहोस्, पिपुल्स मुभमेन्टकै एउटा रूप भन्नुहोस्। सही न्यारेटिभ त अहिले व्याख्या गर्नलाई जानिरहेको छैनन्, किनकि यस्तो भएको थिएन नि त। 36-24 घन्टामा देशमा ठुलो परिवर्तन हुने कुरा कसैलाई थाहा हुन्छ छ र? अब त कहाँबाट लिएर आउने मैले त्यसलाई व्याख्या गर्ने आधार? कुनै देशको पनि राजनीतिक शून्यतामा पुग्छ यति घन्टामा भनेर भन्न सकिन्छ? प्रशासनिक शून्यता र सुरक्षा शून्यता केही घन्टामा त भयो त त्यहाँ। त्यसैले त्यसलाई इन्टरप्रेट गर्ने त मसँग कुनै उनै छैन, बुझ्दैन। हामी भन्छौँ यो यो भएर व्याख्या गर्छौँ, तर वास्तवमा त्यो भएको रियालिटी हो नि त। त्यसपछि फेरि क्रमबद्ध रूपमा चुनावै भयो, एउटा नयाँ वातावरण क्रिएट भइरहेको छ। अब यो वातावरणलाई हामीले बनाउँदै जाने हामी सबैको ड्युटी हो। वास्तवमा जो जो जहाँ जहाँ छौँ उहाँहरूको ड्युटी हुँदै जाने हो, किनकि यसलाई सघायो भने नेपाली समाजलाई फेसिलिटेट हुन जान्छ त्यो प्रोसेस। सघाएनौँ भने फेसिलिटेट चाहिँ हुँदैन नि फेरि, किनकि यस्तो परिवर्तनका आशा नेपालले धेरैपल्ट हेरेको छ विदेश, यो विगतमा नहेरेको होइन। भोलिदेखि त बन्यो भनेर हिँडेका हौँ हामीले, त सम्पादकीय पनि लेखेका हौँ, होइन? अब त बन्यो भनेर गएको, तर फेरि कहीँ न कहीँ केही न केही बिग्रिरहेछ। त्यसैले त्यहाँबाट पनि केही लेसन्सहरू सिकेर र विशेष गरी अहिलेको यो च्यालेन्ज आइरहेछ, जुन टेक्नोलोजीको च्यालेन्ज र त्यो युवाहरूको यो जुन उमङ्ग उत्साह जुन देखिराखेको छ, विशेष गरी अहिलेको संसदमा, संसद भन्नुको राष्ट्र निर्माणको एउटा मेन थलो हो नि। अब रिप्रेजेन्टेसनलाई हामीले फेरि यो रिप्रेजेन्टेसन हुन त एउटा क्षेत्रबाटै जाने हो, कन्स्टिट्युएन्सीबाट रिप्रेजेन्टेसन हुन्छ, क्लस्टरबाट रिप्रेजेन्टेसन हुन्छ, तर त्यो रिप्रेजेन्टेसन चाहिँ नेसनल रिप्रेजेन्टेसन हो है, यति चाहिँ बुझिराख्नु। त्यसैले पोलिसी एडभाइस गर्न जानेहरूले पनि सम्झिराख्नु पर्यो। त्यो पोलिसी एडभाइजर एउटा पोलिसी एडभाइस गर्नको लागि त्यो एउटा पोलिसी एडभाइस गर्नु त हो नि, 2 पेज तयार गरिदिउँ, कम्प्युटरको पेजबाट टेम्प्लेटबाट गरिदिउँ भनेर पुगेन। नेपालको रियालिटी चाहियो नि त। नेपालको रियालिटीलाई बुझेर त्यो पोलिसीलाई बनायौँ भने हामी एउटा असाध्यै राम्रो यात्रामा सुरु भइसकेका छ। न्यारेटिभ कसरी डेभलप गर्ने भन्नेमा सबैतिर अलमल चाहिँ छ। कुनै पनि यस्तो फिल्ड मलाई देखाइदिनुहोस् जहाँ अहिले अलिकति भएको छैन। फेरि यो अहिलेको परिवर्तनलाई प्रत्येक नेपालीले कन्सियसली फिल गरे हो। कुनै घटना कस्तो हुन्छ भने ए हुँदैछ भनेर मात्र, यहाँ त कन्सियसली फिल गरे हो। यो त त्यो जेनजीको रेभोल्युसनलाई मान्छेले प्रत्येक नेपालीले फिल गरे। यो इलेक्सनलाई यदि मलाई अनुमति दिनुहुन्छ, पत्रकारिताको शब्दको प्रयोगको अनुमति दिनुहुन्छ भने कन्सियसली भोट गरे हो। त्यो कन्सियसमा को को जितेर हारेको यताबाट आउँदैन, सबै मान्छेहरूले केही त हुनु पर्यो है यो देशमा, होइन? केही त हुनु पर्यो भन्ने त्यो एउटा अथो के हुने भन्नेमा त्यो आन्सर छैन, न्यारेटिभै छैन त। अब खोज्दै जाने हो, डिस्कसन गर्दै जाने हो, अनि जे पहिलाइन्छ त्यो राइट हुँदै जान्छ, होइन? तर यदि यसमा हामीले फेरि यताउति गर्न थाल्यौँ भनेदेखि चाहिँ यसको स्पिरिटलाई हामी बुझ्दैनौँ। र त्यसमा अब डिसिसन मेकिङ रोलमा, पोलिसी मेकिङ रोलमा बस्नेहरूले रियालिटीलाई नछोड्ने, टेक्नोलोजीलाई अपनाउने र यो नयाँ आएको अवसरलाई नेपाललाई एक पाइला भए पनि अगाडि बढाइदिउँ भन्ने भाव लियौँ भने चाहिँ अर्कोपल्ट यस्तै कार्यक्रम गर्दा हामी बेग्लै ढङ्गले गर्न सक्छौँ। धन्यवाद।